नेपालले बराबरीबाट एएफसी अन्डर 20 महिला एसियन कप छनौटको यात्रा सुरु गरेको छ। आयोजक भुटान विरुद्ध बुधबार भएको खेलमा नेपाल 1-1 गोलको बराबरीमा रोकिएको हो। भुटान विरुद्ध नेपालकी सेनु परियारले खेलको 40 सेकेन्डभित्रै गोल गरे पनि नेपालले लामो समय अग्रता जोगाउन सकेन। खेलको 18 मिनेटमा भुटानले गोल फर्कायो। भुटानको लागि केलदिन वाङमोले बराबरी गोल गरिन्। त्यसपछि खेलको 70औं मिनेटमा नेपालले गोल गर्यो, तर असिस्टेन्ट रेफ्रीले अफसाइडको झण्डा उठाएपछि दुवै टोलीबाट दोस्रो हाफमा गोल हुन सकेन। प्रतियोगितामा नेपालले महत्त्वपूर्ण 3 अङ्क जोड्ने मौका गुमाएको छ। नेपाल र भुटानले समान 1-1 अङ्क जोडे। यसअघि बंगलादेशमा भएको साफ 20 वर्ष मुनिको च्याम्पियनसिपमा भने नेपालले भुटानलाई 6-1 र 8-0ले हराएको थियो। दुई साता अघि नेपालले भुटानमाथि गोलको वर्षा गर्दै ठूलो जित निकाल्दा मुख्य प्रशिक्षक यामप्रसाद गुरुङ उत्साहित थिए। तर चाम्ले मिथाङ रंगशालामा बुधबार भएको खेलले सबै अनुमानलाई उल्ट्यायो। खेलमा हार वा जित स्वाभाविक हुन्छ। यस्तो अप्रत्याशित नतिजा आउनु पनि कुनै अचम्मको कुरा होइन। त्यसमाथि भुटानले नेपाललाई बराबरीमा रोकेको पहिलोपल्ट पनि थिएन। अझ त्यसमाथि भुटानको खेल नेपालको भन्दा धेरै सुधार भएको देखियो। तर प्रशिक्षक यामप्रसाद यसलाई स्वीकार गर्न नै चाहँदैनन्। उनी यस्तो नतिजा निस्किनुमा लाइटको समस्या र भुटानले 3 जना सिनियर खेलाडी उतारेको कारण बताउँछन्। अलिकति लाइटले समस्या गर्यो। अर्को कारण भनेको भुटानको सिनियर टोलीबाट खेलेका 3 खेलाडी मैदानमा थिए, त्यसले हामीलाई खेल्न असहज भयो, उनले भने। तर यसअघि साफमा पनि राति खेल हुँदा यही टोलीका खेलाडीलाई फ्लड लाइटको कुनै समस्या थिएन। उक्त खेलमा मिना देवाको ह्याट्रिकसँगै नेपालले 6-1 को फराकिलो जित निकालेको थियो। तर दुई सातापछि फरक केही थियो भने त्यो नेपालको मानसिक तयारी र रणनीतिक नेतृत्वको कमी हो। खेलको 40 सेकेन्डमै सेनु परियारले गोल गरेपछि भुटानले तुरुन्तै आफ्नो खेलको गति र शैली परिवर्तन गर्यो। तर नेपालले त्यस परिवर्तनको सामना गर्न सकेन र अझ दबाव महसुस गर्न थाल्यो। खेलको सुरुवातमै खुलेको मिडफिल्डमा पासिङ र ड्रिब्लिङको अभाव देखियो। समन्वयपूर्ण आक्रमणका कुनै स्पष्ट योजना देखिएन। यसमा प्लान बी को अभाव देखियो। त्यसले नेपाललाई कमजोर बनायो। 18 मिनेटमा भुटानी केल्देन वाङमोले बराबरी गोल गरेको बेला नेपाली गोलकिपर अनावश्यक रूपमा धेरै अगाडि थिइन्। यसले सजिलै विपक्षीलाई गोल गर्न मौका दियो। यस्तो त्रुटिले टोलीको आत्मविश्वासमा थप चोट पुर्यायो। अत्याधिक मिसपास, कमजोर दबाव र खराब निर्णयहरूले टोलीलाई निरिह बनायो। यस्तो देख्दा खेलाडी मात्र होइन, प्रशिक्षकको रणनीति र खेल व्यवस्थापनमा ठूलो कमजोरी छ भन्ने प्रष्ट हुन्छ। नेपालका प्रशिक्षकले खेलको दबाव बढ्दा रणनीतिक रूपमा कुनै विकल्प प्रस्तुत गर्न सकेन। यसको अर्थ नेतृत्वमा सक्रियता र ऊर्जा कमी छ भन्नु नै हो। विपक्षी टोलीको बल र शैली बुझ्न नसक्नु, खेलाडीको क्षमता अनुसार रणनीति निर्माण गर्न नजान्नु अहिलेको नेपाली टोलीको मुख्य चुनौती हो। यसमा भने मुख्य प्रशिक्षकले भन्छन्, भुटानले आफ्नो घरेलु मैदानमा राम्रो खेल्यो। अहिलेका टिममा 3 राष्ट्रिय खेलाडी फर्केपछि उनीहरूको मनोबल बलियो देखियो। हाम्रो टिममा केही समस्या रह्यो। समग्रमा भन्दा भुटानले हाम्रो तुलनामा राम्रो खेलेको हो। साफमा ठूलो अन्तरको जितपछि अब बराबरीमा रोकियौं। सायद हामीले भुटानलाई केही हल्का लियौं। वास्तवमै भुटानी टोलीले आफ्नो खेलमा सुधार गर्दै आक्रमण, डिफेन्स र फिटनेसमा ठूलो प्रगति गरेको देखियो। उनीहरूले नेपाली स्टार मिडफिल्डरहरूलाई खेल्न पनि कम अवसर दिएका थिए। यदि फिनिसिङमा सुधार आउँथ्यो भने स्कोर फराकिलो फरक हुन सक्थ्यो, तर धन्न नेपाली डिफेन्डरले खेल नियन्त्रणमा लिए। अब नेपाललाई यो भन्दा बलियो टोली उत्तर कोरियासँग यस्तो कमजोरीले ठूलो परिणाम दिन सक्छ। तर यामप्रसाद अझै भन्दैछन्, अलिकति मेहनत गर्नुपर्ने देखियो। त्यो गर्यौं भने छनौट हुने सम्भावना अझै कायमै छ। यसअघि थिम्पू पुगे यता नेपाली टोलीका प्रशिक्षक यामप्रसाद गुरुङको भनाइ थियो, नेपाली फुटबल समर्थक निकै संवेदनशील छन्, यसपल्ट हामी उनीहरूको मनमा चोट पुर्याउने छैनौं। तर अन्डर 20 वुमेन्स एसियन कप छनौटको आफ्नो पहिलो खेलमा नेपालको प्रदर्शन समर्थकलाई चोट पुर्याउने खालकै रह्यो। नेपालको लक्ष्य उत्कृष्ट 3 टिमभित्र पर्ने थियो, तर भुटानसँगको बराबरीले त्यो सम्भावना लगभग समाप्त पारेको छ। नेपाल रहेको समूह एमा 3 पल्टको विश्व च्याम्पियन तथा 2 पल्टको एसियाली च्याम्पियन उत्तर कोरिया शीर्ष स्थानमा रहेको छ। उत्तर कोरियाली टिमले बुधबार पहिलो खेलमा साउदी अरेबियालाई 15-0ले पराजित गरेको थियो। उत्तर कोरियाको 3 अङ्क छ भने साउदी अरेबिया अङ्कविहीन छ। नेपालले अब शुक्रबार हुने खेलमा साउदी अरेबियाको सामना गर्नेछ। छनौट समूह एमा नेपालसँगै आयोजक भुटान, साउदी अरेबिया र उत्तर कोरिया छन्। समूह विजेताले सन् 2025मा थाइल्यान्डमा हुने एएफसी 20 वर्ष मुनिको महिला एसियन कप खेल्नेछन्। छनौट।
चार समूह छन्। प्रत्येक समूहको विजेता र चार समूहबाट उत्कृष्ट 3 उपविजेता पनि अन्तिम चरणका लागि छनौट हुनेछन्।